संसदमा न तर्क छ न विवेक छ, जस्तो जे देख्यो त्यस्तै मन लागि छ।
उहाँ पनि मेरो जनप्रतिनिधि नै हुनुहुन्छ, किनभने उहाँ पाँचथरबाटै सांसद बनेर चाहिँ जानुभएको छ। म पनि पाँचथरे हो, तर इतिहास साँची छ, पाँचथरका जनताले उहाँलाई पटक पटक प्रत्यक्ष चुनावमा परीक्षण गरेकै हुन्। 5-6 पटक चुनाव लड्दा पनि पाँचथरे जनताले उहाँलाई प्रत्यक्ष रूपमा किन जिताएनन्? किनभने जनतालाई राम्रोसँग थाहा थियो कि ती नेताले संसदमा पुगेर पाँचथरका दुःख पीडा र समस्याका आवाज कहिले उठाउने छैनन् भन्ने कुरा पाँचथरे जनतालाई राम्रोसँग थाहा थियो। तर यसपालि समानुपातिक प्रणालीको चिट्ठा परेर उहाँ सांसद पुग्नुभयो। यो ठ्याक्कै भैँसी किन्दा पाडो सित्तैमा पाए जस्तै पद हो। सित्तैमा पाएको पदको न त उहाँलाई कुनै कदर छ, न त त्यो पदलाई जनताको हितमा सही प्रयोग गर्ने बुद्धि र विवेक नै देखिन्छ। सुरु सुरुमा त मलाई पनि लागेको थियो होइन, केही न केही राम्रो व्यक्ति चाहिँ पाँचथरे जनताले पाउने भएछन् कि जस्तो चाहिँ मलाई पनि लागेको थियो होइन। पुरानै दलकै भए पनि हाम्रो सांसद त कति सुसंस्कृत, कति लोकतान्त्रिक भाषा बोल्ने, साँच्चीकै पाँचथरको विकास गर्नुहुन्छ कि भनेर खुसी भएर चाहिँ हामीले पनि त्यतिखेर चाहिँ उहाँको समर्थनमा होइन भिडियो बनायौँ, साथ दिन खोज्यौँ। तर पछिल्लो समय उहाँहरूले चाहिँ संसदमा देखाएको लाजमर्दो हविगतले आज समग्र पाँचथरे जनताको शिर झुकिएको छ। पाँचथरे जनता अहिले शिर निहुर्याएर हिँड्न बाध्य छन्। आज पाँचथरमा नागरिकका घरहरू बाढी पहिरोले चाहिँ बगाएका छन्, मान्छेहरू बेघर भएका छन्, पुल पुलेसा भत्किएर चाहिँ आवत जावत चाहिँ ठप्प छ, जनधनको ठुलो क्षति भएको छ। तर उहाँहरूलाई जिल्लाको यो कारुणिक अवस्थाको कुनै चिन्ता छैन। उहाँहरूलाई त केवल पद, सत्ता, लुट धन्दा र आफ्नै मौजमस्तीको मात्र चासो छ, उहाँहरूको ध्यान त्यतै छ। जनता बाढी पहिरोमा चाहिँ रोइरहँदा संसदमा गएर जनताको आवाज उठाउन यिनीहरूलाई चाहिँ कुनै मतलब छैन। अहिलेसम्म उठाएको पनि कसैले देख्नु भएको छैन होला, त्यो मध्ये मैले पनि देखेको छैन। र उहाँहरू पाँचथरबाट चाहिँ दुईजना एकजना प्रत्यक्ष निर्वाचित हुनुहुन्छ भने उहाँ समानुपातिक सांसदबाट चाहिँ पाँचथरबाटै उहाँ आउनुभएको हो। र अहिलेसम्म मैले पाँचथरको यो जनताको दुःख चाहिँ होइन सदनमा उठाएको देखेको छैन है। ल, मैले चाहिँ देखेको छैन, तपाईँहरूले देख्नुभएको छ भने तल कमेन्ट गर्नुहोला साथीहरू। त्यसैले म सम्पूर्ण पाँचथरे दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्पष्ट शब्दमा भन्न चाहन्छु, अब त तपाईँहरूले पनि बुझ्नुभयो होला ती पुराना दल र तिनका नेताहरूलाई जिताउँदाको परिमाण के हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूले उहाँहरूको काम देखेर त बुझ्नुभयो होला नि त। अब फेरि स्थानीय तहको निर्वाचन आउँदैछ, यदि समृद्ध पाँचथर र आफ्नै भविष्य जोगाउने हो भने विचार गर्नुहोस्। सधैँ जनतालाई छलछाप गर्ने एमाले, काङ्ग्रेस, माओवादी जस्ता पुराना दललाई अब कुनै हालतमा भोट नहाल्नुहोस्, बरु भोट नहाली घरमै सुतेर बस्नुहोस्। तर यस्ता काम नलाग्ने र जनताको दुःख नदेख्ने नेताहरूलाई चाहिँ फेरि टाउकोमा बोकेर हिँड्ने गल्ती अब पाँचथरे जनताले गर्नु हुँदैन, स्थानीय तहमा पनि गर्नु हुँदैन। किनभने अब माथि सङ्घमा नयाँ पार्टी भएपछि स्थानीय तहमा हामीले पुरानो पार्टीलाई जिताइयो भने फेरि उही सखाप हुन्छ। त्यसैले दिमाग परिवर्तन गर्नुहोस्। यी बुढाहरूको दिमाग अब पाँचथरे जनताका लागि काम छैन, यिनीहरूले पाँचथरमा विकास पनि गर्न सक्दैनन्। यो कुरा चाहिँ याद गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।